गाँजा खाने गजेडीहरूका ग्याङहरू, टिओबीहरू, साला सहकारी ठगहरू, टिओबी ग्याङ, गाँजा खाने गजेडीहरूको ग्याङ र सहकारी ठगहरूको ग्याङ र डिप्रेसनका रोगी र खराने ग्याङहरूका अन्ध समर्थकलाई भने तिमी खराने ग्याङहरूलाई, टिओबी ग्याङहरूलाई, तिमीहरूलाई स्पष्ट मैले संसदमा जवाफ मागेको छु। दिन सक्ने हिम्मत, ल्याकत, ताकत यदि तिमीहरूको छ, हैसियत छ भने तिम्रा मालिकलाई संसदमा उभिएर दे भन। छ भने है, तिमीहरूलाई नै पत्ता साफ खेलाएर जुम्लामा चुनाव जिताएर आएको हामी है, तिमीहरूकै पार्टीलाई 421 भोटमा रोकेर आएको हो।
राजावादी, राजाको टाउको बेचेर होइन पेट पालिरहेछौ अहिले। अनि अहिले के बोलेको माननीय जस्तो मान्छेले लाइभमा बसेर, ओ my goodness, हे भगवान। उता म्याडम।
सहकारी ठगेर आएको होइन साथी, सिंहदरबार जलाएर आएको होइन, जनतासँग सङ्घर्ष गरेर आएको हो। दमका साथ भन्छु, यदि त्यो दम छ तिमीहरूसँग भने।
मसँग छ दम। ए राणाको बान सक्छस् भने आइज फेस टु फेस। जापानमा बसेर मध्यरातमा कुकुरको मुत पिएर नबोल, नभुक। हो, हाम्रो सभापतिको तीन चारवटा घरबार बिग्रेको होला, तर तेरो सांसद खुसबु ओलीले जस्तै गुन्डाहरूको बिस्तारा तताउँदै हिँडेको होइन हाम्रो सभापतिले। बोल्न पाए भनेर जे पाए त्यही नबोल। तँ जस्तो कुकुर भुके जस्तै स्याल हुइयाको तालमा हाम्रो सभापति आज यो ठाउँमा छैन। परदेशमा बेचिएका चेलीहरूको उद्धार गरेर हामी जस्ता परदेशीहरूको आँसु पुछेर आज हाम्रो सभापति यो ठाउँमा छ। ए नालायक कपुत, राजाको नारा लिएर, हिन्दू राष्ट्रको नारा लिएर जनताहरूलाई उल्लु बनाइरहेको छस् नि। अब हेर तेरो जिन्दगी अब के हुन्छ भनेर हेर्दै गर। आइज, हिन्दू धर्मको बारेमा बहस गर्छस्, फेस टु फेस आइज मसँग राणाको बान।
सोध्छु, सुदनलाई अगाडि राखेर सोध्छु गृहमन्त्रीलाई, को हु is this यार? एउटा ऊ सांसद हो, हामी पनि सांसद।
गृहमन्त्रीज्यू भन, गृहमन्त्रीज्यू। हु is this मतलब के हो? Who are you? Who are you? तेरो तँ को हो? तेरो के हैसियत छ? गृहमन्त्रीलाई हु is this भन्छस्? तेरो के हैसियत छ? दुईटा लाइन इङ्ग्लिस पढ्न सिके भनेर जाँदै फुर्ती नदेखाएस् नि। तँ को हो? कहाँको मुला झारो? कहाँको झारो त?
होइन, जापानमा बस्ने दाजुभाइहरूले ज्ञानेन्द्र शाहीज्यूलाई महँगो महँगो रक्सी खुवाउनु भयो क्या? म त फेसबुकमा पुरै बौलाउँदै लाइभ बसिराख्नु भएको थियो त। होइन, के हो यो? पहिला सुन्नु त उहाँको कुरा।
सहकारी ठगेर आएको होइन साथी, सिंहदरबार जलाएर आएको होइन, जनतासँग सङ्घर्ष गरेर आएको हो। दमका साथ भन्छु, यदि त्यो दम छ तिमीहरूसँग भने, अहिले पनि दम छ भने सिधै स्पष्ट कुराका साथमा भन्छु तिमीहरूलाई, दम छ भने तिम्रो अध्यक्षलाई, तिम्रो सभापतिलाई, तिम्रो गृहमन्त्रीलाई म सांसद हो, संसदमा जवाफ दे भन। छ दम? छ? ल जवाफ दे भन। त्यो भएन क्लियरका साथ भन्छु। र अब अरू यो सडक छापहरूका अगाडि लागेर केही हुनेवाला छैन। यिनीहरूको कामै त यो भुक्ने हो। र अहिले म स्पष्ट अहिले के भन्न आएको भने क्लियरका साथ, र जापानमा म सुरक्षित छु। जापानमा भोलि पनि भव्य कार्यक्रम हुन्छ, आज पनि भव्य कार्यक्रम भएको छु, स्पष्टका साथ भएको छ। र म जेल तोडेर जेल भागेर आएको होइन। यो कुरा याद गरेर
सुन्नुभयो त उहाँको कुरा कति रमाइलो छ है। अब ल गाली गर्नु छ भने कमेन्ट बक्स ओपन छ, गाली गरे हुन्छ। र अर्को कुरो ज्ञानेन्द्र शाहीले जे भनेका छन् नि, सहकारी ठगेर आएको, टियो बुके नायक सिंहदरबार जलाएर आएको, यता त्यता भनेको छस् नि। अब त्यो पहिलो कुरो चाहिँ के हो भने तैँले पनि त्यो जेनजी आन्दोलनको दिन यता जा उता जा, यहाँ सक्यो त्यहाँ सक्यो, यताबाट हान्नु पर्यो उताबाट हान्नु पर्यो भन्दै प्रत्यक्ष बसेको छ। अनि अलिकति पनि लाज छ भनेदेखि है, थोरै पनि लाज र शरम छ भनेदेखि देशको प्रधानमन्त्री, देशको गृहमन्त्री, देशको राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिज्यूलाई यो तरिकाको अभिव्यक्ति लाउँदै गर्दा तँलाई पनि जे पनि लाउन मिल्छ त्यसो हो भनेदेखि है। अनि त्यो के अरे किशोर श्रेष्ठले भनेको थियो नि, एउटा चामलको गोदामको 12 लाख रुपियाँ तिरेको छैन, चेक बाउन्स भएको छ भनेको छ नि, हो त्यो पनि अब खुलाउनु पर्यो। र अर्को कुरो, जो मुस्ताङमा चाहिँ लौरो मेरै हो, बालेन शाहको लौरो मेरै हो, बालेन शाहको चिन्ह मेरै हो भन्दै चुनाव जितेर आएको भन्ने कुरा प्रत्यक्ष विनयजङ बस्नेत दाईले खुलाउनु भएको छ। हो, यसको पनि आन्सर दिनु पर्यो। र यसरी रक्सी खाँदै बौलाउँदै चाहिँ एउटा मान्य जस्तो मान्छे फेसबुक लाइभमा, टिकटक लाइभमा यो तरिकाले बस्न चाहिँ अलिकति सुहाएन, कुरो बुझ्यो कि नै। र अर्को कुरो, खगेन्द्र सुनवारलाई ठोकेर आयौँ, यो गरेर आयौँ, त्यो गरेर आयौँ अरे होइन, तँलाई त्यत्तिकै 18-18 घन्टा चाहिँ माओवादीले हातखुट्टा बाँधेर त्यत्तिकै गोद्न खोजेको होइन है। त्यति बेला हामीलाई ठिक लाग्थ्यो, सही लाग्थ्यो, राम्रो लाग्थ्यो, हो ज्ञानेन्द्र शाही ठिकै रहेछ भन्ने कुरा जस्तो लाग्थ्यो होइन। अब यो तरिकाको अभिव्यक्ति दिएछ भने चाहिँ राम्रो हुँदैन। अब
राउटे जापान पुगेको रहेछस्, अलिकति जापानिजहरूको गु खाएर आइज, केही बुद्धि आउँछ कि? देश विकास कसरी गर्ने, देशको अर्थतन्त्र कसरी बढाउने, आफू सभ्य कसरी हुने, टिमवर्क भनेको के हो भन्ने कुरा बुझ्छस्। साला जहिले पनि गुका किराहरूसँग बसेर सरकारको कसरी विरोध गरौँ, यिनीहरूको कसरी गल्ती भेटौँ भन्ने कुरा मात्रै सिक्ने होइन, बुझिस्?
आज राति जापानमा हाम्रा देशका सांसद ज्ञानेन्द्र शाही राउटेलाई चाहिँ दह्रो मेजबान गरेछन् जापानमा बसेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले। त्यो मेजबान पचाउन नसकेर आज रातभरि सामाजिक सञ्जाल फेसबुकमा आएर चाहिँ यति उफ्रेका छन् कि कुन लेनलाई सांसद भन्ने हो अब यार? यस्तो गाली गरेका छन् नेपालीहरूलाई, विदेशमा बस्ने नेपालीहरूलाई। अचम्म छ यार। अब यिनलाई सांसद भन्छन् र? म त भन्दिनँ आजदेखि जाँठो, जेसुकै होस्।
जापान गएर कुकुरको मुत खाएर मध्यरातमा एक राउटे तथा नाम गाली गर्दैछ, यो सुन्नुस् पहिला।
विशेष गरी टिओबी ग्याङ, गाँजा खाने गजेडीहरूको ग्याङ, सहकारी ठगहरूको ग्याङ, डिप्रेसनका रोगीहरू, खराने ग्याङका अन्ध समर्थकहरूप्रति हो, जो देश विदेशमा छरिएर बसेका छन्। र अहिले पनि भन्छु, तिमी खराने ग्याङहरूलाई, टिओबी ग्याङहरूलाई, तिमीहरूलाई स्पष्ट मैले संसदमा जवाफ मागेको छु। दिन सक्ने हिम्मत, ल्याकत, ताकत यदि तिमीहरूको छ, हैसियत छ भने तिम्रा मालिकलाई संसदमा उभिएर दे भन छ भने है। तिमीहरूलाई नै पत्ता साफ खेलाएर जुम्लामा चुनाव जिताएर आएको हामी।
लोकतन्त्रमा आलोचना गरेकै भरमा अरूमाथि यति धेरै तथा नाम आरोप लगाउन मिल्छ? कुकुरको मुत खायो भन्दै एउटा सांसद जस्तो जिम्मेवार व्यक्तिले जे मन लाग्यो त्यही बोल्न मिल्छ? चप्पल पड्काउँदै काठमाडौँ छिरेको राउटे आज करोडौंको मालिक कसरी बन्यो? के जनतालाई प्रश्न गर्ने अधिकार छैन? कि आफूलाई यति धेरै महाराजाधिराज ठानिसक्यौ राउटे, जो आफै सांसद जस्तो गरिमामय पदमा बसेर आफ्नै देशका सम्माननीय प्रधानमन्त्रीलाई सुल्फे भन्ने तेरो नैतिकता खोइ? हामीले काम गरून् भनेर 5 वर्षका लागि जिम्मा दिएर पठाएको हो, खुट्टा तान्न होइन। के राम्रो के नराम्रो हाम्रो आँखाले देखेकै छ।
हिजो राति मात्रै ज्ञानेन्द्र शाहीले लाइभमा आएर सुदन गुरुङ गृहमन्त्री अनि रवि लामिछाने अनि बालेन शाह प्रधानमन्त्रीलाई भने यो सहकारी ठग हो अनि चाहिँ गजेटी हो, ट्युब हो भनेर नाना थरीका नाम दिएर चाहिँ धेरै कुराहरू बोलेको देखियो। बोलिसकेपछि, ज्ञानेन्द्र शाही बोलिसकेपछि अन्य साथीहरूले चाहिँ विभिन्न किसिमका आफ्ना प्रतिक्रियाहरू दिएर चाहिँ ज्ञानेन्द्र शाहीलाई दोहोरो दिएको चाहिँ देखिन्छ। तपाईहरूलाई यस विषयमा चाहिँ के कस्तो लाग्छ? ज्ञानेन्द्र शाहीले भनेको कुरा सही हो या गलत हो, अथवा ज्ञानेन्द्र शाही के कस्तो लाग्छ, अथवा अन्य साथीहरूले दिएको प्रतिक्रिया तपाईहरूलाई चाहिँ के कस्तो लाग्छ?
तर यो पाराले हाम्रो देश बन्ला जस्तो मलाई लाग्दैन। हरेक चिज अथवा हर टाइम आलोचना मात्रै गरेर देश कहिल्यै पनि बन्दैन। एउटाले नजानेको कुरा अर्काले सिकाउने हो, अर्काले नजानेको कुरा अर्कोले सिकाउने हो। एक अर्कामा एकजुट भएर नजानेको कुराहरूलाई सिक्दै, सिकाउँदै, भन्दै अगाडि बढौँ न हो। केही कुरा देखेर सिक्ने कुराहरू हुन्छ, केही कुरा पढेर सिक्ने कुराहरू हुन्छन्, केही अनुभव गरेर सिक्ने कुराहरू हुन्छन्, विभिन्न किसिमका सिकाइहरू हुन्छन् नि। त्यो भएको कारणले यसले यति पढेको छ, यसले उति पढेको छ, अनि यो गृहमन्त्री भइहाल्यो, यो प्रधानमन्त्री भइहाल्यो, यो अर्को पार्टीको यो यस्तो भइहाल्यो, यिनीहरूको यति सिट आइहाल्यो, हाम्रो सिट कम छ, यस्ता विभिन्न किसिमका कुराहरू गर्नुभन्दा यति राम्रो कामलाई सपोर्ट गरौँ, हैन? यदि नराम्रो काम छ भनेपछि खबरदारी गरौँ, तर नराम्रो तरिकाले होइन। ल है, तिमीहरू यो बाटो गलत जाँदैछौ, यो यस्तो यस्तो गरेर चाहिँ तिमीहरू अगाडि बढ्नुपर्छ। यहाँनिर तिमीहरूले मिस्टेक गरेका छौ, तर यो मिस्टेकलाई यसरी सुधार, मैले बुझेको कुरा यो हो भनेर चाहिँ यसरी चाहिँ नि भन्दा के फरक पर्ला, हैन? त्यो भएर केही समय पहिला माननीय हर्क साम्पाङको यस्तै आलोचना भइरहेको थियो। अहिले चाहिँ माननीय हर्क साम्पाङ चाहिँ संसदमा त्यति देखा पर्नु भएको छैन, बाहिर कार्यक्रम अथवा अन्य कामहरूमा बिजी हुनुहुन्छ। अहिले भने फेरि ज्ञानेन्द्र शाहीको भने अलि विरोध भइरहेको छ।